यो मोबाइलमा हेर्नु त,
बाख्रा लिएर हेर्नु, बाख्रा हेरेर देखा त कस्तो, देखा त कस्तो।
बाख्रालाई देखा। ल हेर्नु ल, ए
खोइ खोइ बाख्रा खोइ।
यी के त्यो बाख्रा देख्नु भएन?
ए
ल यहाँ देखिराख्नु भएको छ घारहरू चाहिँ यसरी राखिएको छ र यति बेला फुलहरू पनि फुलिरहेको छ बेसरी। ल सबै घारहरू त देखाउन सकिन्न। यो घार चाहिँ मैले केही हप्ता अगाडि चाहिँ बेसीबाट लिएर आएको माउरी के कस्तो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। सुपरको पार्ट राखिसकेको छु। अब चाहिँ मैले यो चाका भएको फ्रेमलाई यता बिचतिर राखिसकेपछि यहीँबाट कर्मैसित बनाउँदै जान्छ। दर्शकबिन आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज धेरै दिन पछाडि चाहिँ आज भ्लग बनाउँदैछु र म रेगुलर रूपमा यो माउरी सम्बन्धी नै काम गरिरहेको छु, तर पनि यो कार्यव्यस्तताको कारणले भिडियोहरू चाहिँ बनाउन भ्याएको थिएन र आज चाहिँ म सुरु गर्दैछु। र यति बेला चाहिँ माउरीको सिजन भइरहेको कारणले म यो माउरी सम्बन्धी नै काम गरिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबभन्दा पहिला यो पाठाहरूलाई घाँस जुन्याइदिनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ घाँसहरू सबै खाएर सकिसकेको छ। ल त्यहाँ देखिराख्नु भएको छ। र यता पाडा भैँसीहरूलाई पनि घाँस हालिदिनु बाँकी नै छ। ल यहाँ देखिराख्नु भएको छ। यता गोरु पनि आज चराउन लगिएन। ल यहाँ देखिराख्नु भएको छ। ल यता चाहिँ हजुरआमा। ल यता हेर्नु त बुवाई। ल हेर्नु यता, यता हेर्नु यता।
के भनेको र यहाँ गोर्खा।
गोरु भैँसीलाई पानी दिनुभयो कि नै?
यसै नै।
दिनुभयो होइन? अब यता गोरुलाई पनि दिनुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ एउटा मात्रै गोरुले पानी खाँदैछ र उसलाई चाहिँ तिर्खा लागेको रहेनछ। र दर्शकबिन आजको मौसम यहाँ देखिराख्नु भएको छ। आकाशमा चाहिँ कुहिरो लागिरहेको छ यति बेला। ल यहाँ देखिराख्नु भएको छ हल्का मात्रै घाम लागिरहेको छ। र यहाँ देखिराख्नु भएको छ यो मुढे घरमा पनि माउरी आएको छ भने यसमा पनि माउरी आएको छ। ल यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी उ त्यो माथिको त्यो सानो घरमा पनि माउरी आएको छ। ल त्यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी मैले त्यो घारको चाहिँ यहाँ सारेको थिएँ रानी मरेको कारणले यो घार पनि अहिले म निरीक्षण गर्नेछु के कस्तो छ। यहाँ देखिराख्नु भएको छ यता हजुरआमाले चाहिँ यो गोबर सोर्दै हुनुहुन्छ र त्यहाँ देखिराख्नु भएको छ। र सबभन्दा पहिला चाहिँ मैले यो यसमा सारेको माउरी के कस्तो भएको छ, रानी त पक्कै पनि सक्सेस भएको छ। मैले नयाँ रानी राखिदिएको थिएँ, त्यस हुनाले म अब चाहिँ चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो न्यानो गराउनको लागि मैले यो प्लास्टिकको पेपरले यसरी प्वाल बन्द गरेको छु। र अब चाहिँ म के कसो छ त म हेर्न लागिरहेको छु। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ 4 फ्रेम रहेछ। ल अब चाहिँ म यसमा बच्चाहरू के कस्तो छ चेक गर्न लागिरहेको छु।
ल यहाँ देखिराख्नु भएको छ, मैले अर्को नयाँ रानी ल्याएर यसमा राखिदिएको थिएँ। ल यहाँ देखिराख्नु भएको छ, रानीले यस्तो राम्रो अन्डाहरू पारेको छ र एक लट बच्चाहरू हुर्काएर फेरि अन्डाहरू पारिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, यस्तो राम्रो भएको छ। ल यहाँ देखिराख्नु भएको छ 4 फ्रेम चाहिँ। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि मैले सुपर चढाएको छु र माउरी यस्तो मजाले ओहोरदोहोर गरिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ, यति बेला जङ्गलमा पर्याप्त मात्रामा चरन स्रोतहरू भएको कारणले यसरी माउरीहरू उडिरहेको छ।
बाख्रा देखाएर देखा त कस्तो देखा त कस्तो।
बाख्रालाई देखा, ल हेर्नु ल, ए
खोइ खोइ बाख्रा खोइ।
यी के बाख्रा यी देख्नु भएन
ए राम्रो देखेको रहेछ।
यो। ल यहाँ देखिराख्नु भएको छ, घारहरू चाहिँ यसरी राखिएको छ र यति बेला फुलहरू पनि फुलिरहेको छ बेसरी। ल सबै घारहरू त देखाउन सकिन्न किनकि यता तलतिर पनि भएको कारणले। ल यता चाहिँ पैयाको फुल, माउरीको लागि अति उपयोगी चरन स्रोत पैयुँ। ल यहाँ देखिराख्नु भएको छ, यो घारहरू सबै देखाउन सकिएको छैन, यो सबै यो रुखहरूले गर्दा छेकिएको छ। यो चाहिँ 8 फ्रेमवाला घार हो, यसमा पनि मैले सुपर केही दिन अगाडि चढाएको छु। ल यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ मह उत्पादन हुने सिजन भएको कारणले यसरी सुपरहरू थपेको छु। र यो घार चाहिँ मैले केही हप्ता अगाडि चाहिँ बेसीबाट लिएर आएको माउरी के कस्तो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो माउरी सेट गरेको देखाएको थिएँ र आज के कस्तो छ यहाँ देखिराख्नु भएको छ। मैले यसको ढकन खोलिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ माउरीको अवस्था, टोटल्ली 6 फ्रेम रहेछ। र यहाँ देखिराख्नु भएको छ यो भित्रपट्टि चाहिँ यो मह हाल्ने सिजनमा चाहिँ यसरी यो पसिनाहरू निकाल्ने गर्छ माउरीले। ल यहाँ देखिराख्नु भएको छ यस्तो यस्तो खालको छ। ल यहाँ देखिराख्नु भएको छ यसरी पसिना निकालेको छ। र बच्चाहरूको अवस्था के कसो छ म चाहिँ चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यस्तो मजाले बच्चाहरू हालेको छ र यो माथिपट्टि चाहिँ सबै मह सिल गरेको छ। ल यहाँ देखिराख्नु भएको छ, तर पनि यो तलको पार्टको चाहिँ हामीले मह निकाल्ने गरिन्न, त्यस हुनाले मैले यसलाई जस्ताको तस्तै राख्न लागिरहेको छु। ल यो चाहिँ माउरी एकदम राम्रो छ। ल यहाँ देखिराख्नु भएको छ, यो उमा यसरी यो चाका टाँसिदिएको थिएँ, यसरी यहाँ जोडाएको छ। मह निकाल्ने सिजन समय पनि सुरु भइसकेको छ। मैले अस्ति एक लट निकालेको थिएँ तर भिडियो बनाउन चाहिँ सम्भव भएन किनकि म एक्लै थिएँ। त्यस हुनाले म अब अर्को भिडियोमा चाहिँ मह निकालेको भिडियो पनि यहाँहरूमाझ ल्याउने छु। र अब चाहिँ म त्यहाँ तलको घार माउरी निरीक्षण गर्न गइरहेको छु। घारहरूमा सुपर चढाइसकेको छु र कुनै कुनैमा सुपर चढाउन बाँकी छ। त्यस हुनाले यो सुपर चढाउने मध्येको घारहरू हेरेर चाहिँ मैले सुपर पनि चढाउने छु। र एउटा यो चाहिँ घार म निरीक्षण गर्नेछु अहिले। ल यहाँ देखिराख्नु भएको छ भने यो चाहिँ घारमा चाहिँ मैले सुपर चढाएको छु। ल यहाँ देखिराख्नु भएको छ, माउरीको आवत जावत चाहिँ एकदम राम्रो छ। अब चाहिँ मैले यो चाहिँ घार निरीक्षण गर्नेछु। यसमा पनि माउरीको आवत जावत चाहिँ राम्रै देखिएको छ। ल यहाँ देखिराख्नु भएको छ, कुटोहरू ल्याएर हिँडिरहेको छ। यसरी ढकनमा बसेको छ माउरी। ल यहाँ देखिराख्नु भएको छ। अब चाहिँ म ढिला नगरी काम सुरु गर्न लागिरहेको छु। ल दर्शकबिन, यसमा चाहिँ सबै फुल फ्रेम भएको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। त्यस हुनाले अब यसमा चाहिँ सुपर चढाउनु पर्ने हुन्छ। अहिले चाहिँ विशेष गरी जङ्गलमा चिउरीहरू एकदमै मजाले फुलिरहेको छ यो समयमा। चिउरी मात्र नभई तोरी, चुवा, त्यस्तै गरी हल्ले पनि यता पारी पारी छ। हल्ले अनि पैयुँ, तोरी लगायतका विभिन्न चरण स्रोतहरू भएको कारणले हाम्रोमा चाहिँ पुस 15 सम्म चाहिँ माउरीले मह हाल्ने गर्छ। त्यस हुनाले अब यसमा पनि म सुपर चढाउने छु। ल यहाँ देखिराख्नु भएको छ, मैले सुपरको पार्ट ल्याइसकेको छु र यसमा फ्रेमहरू सेट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यो चारवटा आधार चाका जोडेको फ्रेम ल्याएको छु। ल हामीले यो मह झार्दाखेरि मेसिनले झार्नुपर्ने भएको कारणले यसरी आधार चाका जोड्नुपर्ने हुन्छ। ल र सबै एकैचोटि चाहिँ राख्नु पर्दैन, किनकि यो चारवटा भरिएपछि क्रमशः थप्दै जानुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, मैले यो सुपरको पार्ट ल्याइसकेको छु र यो चाहिँ डमी बोर्ड भन्छ के भन्छ है, मलाई त्यति थाहा छैन। र यो पनि राख्नुपर्ने हुन्छ। र यसमा मैले छेउमा चाहिँ यो सुपरकै फ्रेम राखे जस्तो लाग्छ, त्यस हुनाले म त्यो फ्रेम निकाल्न गइरहेको छु। र यो सुपरको पार्ट त होइन, तर पनि यो सुपर चढाउनको लागि मैले सजिलोको लागि भनेर यो सुपरको पार्टको फ्रेम यसरी राखेको थिएँ। र अब चाहिँ यो सुपरको पार्टको फ्रेमलाई चाहिँ मैले यो सुपरकै पार्टमा राखेर अनि सुपर चढाउने छु। ल यहाँ देखिराख्नु भएको छ, मैले यहाँ सुपरको पार्ट राखिसकेको छु। अब चाहिँ मैले यो चाका भएको फ्रेमलाई यता बिचतिर राखिसकेपछि यहीँबाट क्रमैसित बनाउँदै जान्छ। ल यहाँ देखिराख्नु भएको छ, यो फ्रेमहरू मिलाइसकेको छु। ल यहाँ देखिराख्नु भएको छ, मैले सुपर चढाइसकेको छु। ल अहिले चाहिँ यस्तो मजाले घाम लागेको छ र त्यस हुनाले माउरी पनि एकदमै मजाले हिँडिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल धेरैजना झुक्किनुहुन्छ कुन जातको माउरी हो भनेर। यो चाहिँ सेराना लोकल हो। ल यहाँ देखिराख्नु भएको छ, पहाडमा चाहिँ लोकल माउरी नै हुन्छ। ल यति बेला चाहिँ माउरीहरू यस्तो मजाले उडिरहेको छ। ल यता देख्न सक्नुहुन्छ। ल यति बेला चाहिँ यसरी माउरीहरू उडिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। अनि मैले यहाँ एउटा सुपरको पार्टको फ्रेम दर्शकबिन, मैले आज चाहिँ केही सम्बन्धित घरहरू मात्रै निरीक्षण गरेर यहाँहरूमा देखाएँ र म अर्को पटक आउँदाखेरि चाहिँ अर्को भिडियोमा चाहिँ मह निकालेको भिडियो चाहिँ यहाँहरूमा ल्याउने छु। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।